नमस्कार, आज मिति 2082 साल जेठ महिनाको 4 गते आइतबार। सुरु गरौँ ज्योतिष पण्डित प्रमोद भट्टराईज्यूले तयार पार्नु भएको आजको राशीफल। मेष राशि, गरिरहेको काममा बाधा आउनेछ। बोलीमा कठोरता आउनुको साथै विश्वास गरेका साथीभाइबाट धोका हुनाले मनमा चिन्ता बढेर जाने देखिन्छ। सतर्कता साथ अगाडि बढ्नुहोला। वृष राशि, अध्ययन अध्यापनमा सफलता पाइने योग छ। बोलीमा मिठास छाउनेछ। मान सम्मान प्राप्त हुनुको साथै धार्मिक कार्यमा सहभागी भइनेछ। भोजभतेरमा सामेल हुने अवसर मिल्नेछ। मिथुन राशि, मिष्ठान्न भोजनको अवसर मिल्नेछ। लामो समयदेखि चल्दै आएको विवादको अन्त्य भएर जाने देखिन्छ। दाजुभाइमा मेलमिलापको समय रहेको छ। आर्थिक क्षेत्रमा सुधार भएर जानेछ। कर्कट राशि, जग्गा जमिन सम्बन्धी काममा सफलता पाइने योग छ। साझेदारी कामबाट लाभ लिन सकिनेछ। सेयर कारोबारबाट राम्रै आम्दानी गर्न सकिनेछ। शैक्षिक क्षेत्रमा सुधार भएर जाने देखिन्छ। सिंह राशि, व्यर्थैमा झगडाको सामना गर्नुपर्नेछ। बोलीमा कठोरता हुनाले हातमा परेको धन समेत उम्कन सक्ने सम्भावना बढेर गएको छ। पठन पाठनमा बाधा आउने देखिन्छ। कन्या राशि, माङ्गलिक कार्यमा सहभागी भइनेछ। दाजुभाइको सरसहयोगले काममा सफलता मिल्नुको साथै लेखन शैलीमा भने कमी आउनाले मनमा चिन्ता बढेर जाने देखिन्छ। तुला राशि, पैतृक सम्पत्तिको विषयलाई लिएर दाजुभाइमा मनमुटावको सृजना हुनेछ। परिवारमा असामान्य अपव्ययको थालनी हुने देखिन्छ। झुटा आरोपको सामना गर्नुपर्ने देखिन्छ। वृश्चिक राशि, बोलीको प्रभाव बढेर जानेछ। न्यायिक कार्यमा तपाईँकै जित हुने देखिन्छ। दाजुभाइको सहयोगले लामो समयदेखि रोकेका कामहरू पुनः सञ्चालनमा आउने देखिन्छन्। धनु राशि, कार्यमा बाधा हुनेछ। सानो कुरामा पनि वाद विवादको सामना गर्नुपर्ने देखिन्छ। स्वास्थ्य सम्बन्धी समस्याले सताउनेछ भने आय आर्जनमा कमी आउने देखिन्छ। मकर राशि, व्यर्थैमा झगडाको सामना गर्नुपर्ने देखिन्छ। विपरीत कार्यमा संलग्नता भइनेछ। झुटा आरोपको सामना गर्नुपर्नेछ। पेट सम्बन्धी समस्याले सताउने देखिन्छ। कुम्भ राशि, सामाजिक कार्यमा सफलता पाइने योग छ। साझेदारी काममा वृद्धि भएर जाने योग छ। पारिवारिक सरसहयोगले मान सम्मानमा वृद्धि भएर जाने देखिन्छ। र अन्त्यमा मीन राशि, आय आर्जनमा वृद्धि भएर जानेछ। कृषि तथा चौपायाबाट राम्रै आम्दानी गर्न सकिनेछ। लामो समयदेखि चल्दै आएको विवादको अन्त्य भएर जानेछ। फसेको धन उठ्न सक्ने सम्भावना बढेर गएको देखिन्छ।